हामीले त उनको कुनै भूमिकै पनि थिएन। आफ्नो गाउँ आफै बनाऊ सुरुवात हामीले गरेका हौँ। एकल महिलाहरूलाई भत्ताको व्यवस्था हामीले सुरु गरेका हौँ। अपाङ्गता भएकालाई भत्ताको व्यवस्था हामीले सुरु गरेका हौँ र त्यसको आधारमा कम्युनिस्ट पार्टीलाई जनतामा स्थापित गरेका हौँ। कम्युनिस्ट पार्टीलाई लोकप्रिय पनि बनाएका हौँ। घर नभएका मान्छेलाई जनता आवास कार्यक्रम 2066 सालमा म प्रधानमन्त्री भएको बेलामा मैले सुरु गरेको हो। हुलाकी राजमार्गलाई तराईमा अगाडि बढाउनका लागि, मध्य पहाडी राजमार्गमा 10वटा नयाँ सहर विकास गर्नका लागि, स्मार्ट सिटी अगाडि बढाउनका लागि, अनि विद्युतको विकास, पर्यटनको प्रवर्धन, कृषिको आधुनिकीकरण, सिप विकासको योजनादेखि लिएर समाजका सबै वर्ग तहलाई कसरी अघि बढाएर लान सकिन्छ भन्दै समाजवादको झल्को दिने किसिमका योजनाहरू हामीले अगाडि सारेका हौँ। यो संविधान समाजवादमुखी संविधान हो। समाजवादमुखी संविधान भनिसकेपछि जनताको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी यी सबै समस्यालाई र सुरक्षाको समस्यालाई सम्बोधन गर्नुपर्छ। शिक्षा नीति कस्तो तर्जुमा गर्ने, स्वास्थ्य नीति कस्तो तयार गर्ने, यी सबै कुराहरूमा बृहत छलफलको आवश्यकता छ। तर अहिले पनि नेपाली समाजमा महिला हिंसा बढिरहेका छ। अहिले पनि नेपाली समाजमा गरिबहरूमाथि अत्याचार भइरहेको छ। अहिले पनि जनतालाई सेवा दिने निकायले जनतालाई दुःख दिने काम गरिरहेका छन्। त्यसो हुनाले हाम्रो पार्टीको काँधमा त्यो जिम्मेवारी आएको छ। त्यस्ता कुराका विरुद्धमा खबरदारी गर्ने, जनतालाई सचेत र जागृत गर्ने, जनताको माझमा गएर हामीले यो सन्देश दिने कि एक्लो हुनुभयो भने शक्ति हुँदैन, एउटा सबै औँला मिलेर मुठी भयो भने त्यसमा शक्ति हुन्छ। त्यस हुनाले सङ्गठन निर्माण गर्नुहोस्, सङ्गठनको शक्ति तयार गर्नुहोस् अनि सङ्गठनको शक्तिलाई परिचालित गर्नुहोस्। अनि हजारौँ हजार मान्छे न्यायको निम्ति उत्रिसकेपछि मैदानमा अन्याय गर्नेहरूको मन परी चल्दैन। त्यस हुनाले हामी अन्यायको परिपाटीलाई समाप्त पार्न चाहिरहेका छौँ, न्यायपूर्ण समाजको स्थापना गर्न चाहिरहेका छौँ। र त्यो न्यायपूर्ण समाजको स्थापना तब मात्रै सम्भव छ जब आधा आकाश थाम्ने महिलाहरू, रथका दुई पाङ्ग्रा मध्येको एउटा पाङ्ग्राको भूमिका खेल्ने महिलाहरू, जनसङ्ख्यामा अझै पुरुषभन्दा बढी सङ्ख्यामा रहेका महिलाहरूमा त्यस्तो चेतना जागरण आयो भने, नेतृत्वको स्थानमा पुग्न सकियो भने, आफ्नो जिम्मेवारीलाई राम्ररी पुरा गर्नका लागि इमान्दारिता र मेहनतका साथ लाग्न सकियो भने, त्यसो हुनाले महिलालाई मान्छेले के भन्छन् भने एउटा पुरुषलाई पढायो भने ऊ मात्रै पढेको हुन्छ अरे, तर एकजना महिलालाई पढाइयो भने सिङ्गो परिवार पढ्ने वातावरण बन्छ अरे। त्यसो हुनाले महिला अहिले तपाईँले विभिन्न सहकारीहरूमा देख्नुहुन्छ होला कि पुरुषलाई ऋण दिने कुरा मान्छे सजिलै तयार हुँदैन, किन पुरुषलाई दियो भने गएर साँझ पख रक्सी खाएर पैसा सिद्ध्याइदिन्छ। महिलालाई पैसा दिइसकेपछि सिँगै परिवारको चिन्ता गरेर त्यसलाई जोगाएर राखेको हुन्छ। त्यसो हुनाले महिलामाथिको विश्वास बढेको छ र त्यो विश्वास बढाउने कुरामा हाम्रो पार्टीले भूमिका खेलेको छ। महिलाहरूको मान मर्दनका विरुद्धमा उभिने आँट हाम्रो पार्टीले गरेको छ। त्यसो हुनाले यो एकीकृत समाजवादी पार्टी जसलाई हामीले भदौको 9 गतेका दिनमा दर्ता प्राप्त गरेर उभ्याउन सफल भयौँ। भदौको 2 गतेका दिनमा दर्ता गर्न गएका थियौँ। आज यो 6 महिनाभित्र देशभरि फैलिएको छ, विस्तार भइरहेको छ। देशभित्र मात्रै होइन, देश बाहिर पनि, नेपालीहरूको माझमा पनि। यो पार्टीलाई सिद्ध्याउने धेरै षड्यन्त्रहरू भए, धेरै षड्यन्त्रहरू भए। एमसिसी को समयमा षड्यन्त्र भएको थियो, तपाईँलाई थाहा छ। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी भन्ने एउटा प्रोजेक्ट, त्यो प्रोजेक्ट सुरक्षासँग जोडिएको छ भनेर यसले नेपालमा जनतालाई सशङ्कित बनायो। त्यो सशङ्कित किन बनायो भने केपी ओली प्रधानमन्त्री भएको बेलामा उनले नै गलत काम गरेका थिए। उनले गलत काम गरेर गलत काम गरेर वास्तवमा MCC IPS Indo Pacific strategy Hind महासागर रणनीतिको अङ्ग हो भनेर नेपाललाई अमेरिकन सेनालाई प्रवेश गर्ने ढोका खोलिदिएको त्यो काम भएको थियो। त्यसका विरुद्धमा पार्टीभित्र आवाज उठ्यो र आवाज उठिसकेपछि अनि अमेरिकाले नीतिमा अलिक परिवर्तन गर्यो र अहिले हामीले भन्यौँ, यदि सेनासँग जोडिएको छैन भने, सुरक्षासँग जोडिएको छैन भने, नेपालको भूमि छिमेकीहरूका विरुद्धमा प्रयोग हुँदैन भने, नितान्त आर्थिक सहयोगको निम्ति मात्र यो रकम दिइएको हो भने र नेपालको संविधानभन्दा माथि कुनै पनि कुरा हुँदैन भने हामी यसलाई स्वीकार गर्न तयार छौँ। अहिले तपाईँहरू यहाँ बस्नुभएको छ, यो माथिको हलमा सबै अट्न सक्नु भएन, तल पनि हाम्रा महिला दिदीबहिनीहरू तल गएर यहाँ हामीले भोलि बोलेको कुरा सुनिरहनु भएको छ। अलि तपाईँलाई अप्ठ्यारो भएको होला, अप्ठ्यारो नमानिदिनुहोस्। सङ्ख्या ठुलो ठुलो भइसकेपछि पनि गाह्रो हुन त, अझै बस्यो भने पनि यो खस्नेवाला छैन होला, बलियै घर होला यो। त्यस हुनाले तर पनि ठाउँै छैन यहाँ, त्यस हुनाले तल उहाँहरू गएर बस्नुभएको छ र बस्ने व्यवस्था आयोजकहरूले मिलाउनु पनि भएको छ। त तपाईँहरूलाई पनि मैले यहीँबाट सम्बोधन गरिरहेको छु कि एमसिसीको नाउँमा पनि जसरी यो गठबन्धनलाई तोड्ने कोसिस भयो, शेरबहादुरलाई शर्त राखियो, चारवटा शर्त, त्यो शर्त पालन गर्ने हो भने एमसिसीलाई बिना कुनै शर्त समर्थन गर्छु भनेर केपी ओलीको पार्टीले, केपी ओलीले भनेका थिए। पहिलो नम्बर कुरा, हामी 14 जना सांसदलाई तुरुन्तै कारवाही गर्नुपर्छ। त्यो कारवाही गर्न यदि सभामुखले मान्दैन भने सभामुखलाई पनि निकाल्नुपर्छ अग्नि सापकोटालाई। दोस्रो शर्त राखिएको थियो कि हाम्रो पार्टीको वैधानिकतालाई रद्द गरिदिने, पार्टी वैधानिकताबाट वञ्चित भइदिने। तेस्रो शर्त राखिएको थियो कि 5 दलको गठबन्धनलाई भङ्ग गरिदिने, सब ठाउँबाट सरकारबाट हामीलाई निकालिदिने। अनि चौथो शर्त राखिएको थियो, धेरै होइन भन्दै शेरबहादुरसँग गिडगिडाउँदै 3टा प्रदेशको मुख्यमन्त्री हामीलाई दिनुहोस्, हामी एमसिसीलाई पास गरिदिन्छौँ। यो एकीकृत समाजवादी अनि माधव नेपाल अनि माओवादी पुष्पकमल दाहाल यिनीहरूलाई तपाईँ कति कति नेहोरा गर्दै हुनुहुन्छ, त्यो गर्नु जरुरी छैन। तपाईँ हामी मिलौँ, दुइटै मिलेर चाहिँ हामी एमसिसी पास गरौँ। तर शेरबहादुरजीले धोका दिएनन्, उनले धोका दिएनन्, हामीलाई साथ दिए र उनले भने म धोकाको राजनीति गर्ने मान्छे होइन। अहिले पनि तपाईँ हेर्नुहोस्, नेपाली कङ्ग्रेसभित्र चुनावमा गठबन्धन गर्न हुँदैन भन्ने पनि केही मान्छेले भनिरहेका छन्, तर शेरबहादुरजीले पटक पटक भन्नुभएको छ यो गठबन्धन सँगसँगै चुनावमा हामी जानेछौँ। अब पार्टीले नै के निर्णय गर्छ हामी पर्खेर बसेका छौँ। हामी आफ्नो शक्तिको बलमा अगाडि बढ्न चाहन्छौँ। चुनाव वैशाखको 30 गते नै हुन्छ, त्यसमा कुनै तपाईँहरू अलमलमा पर्नुपर्ने आवश्यकता छैन। त्यसैले वैशाख 30 गतेको चुनावको तयारीमा अब सिङ्गो पार्टी लागेको छ। त्यही अनुसार हामीले कमिटी बनाइरहेका छौँ, बनेको कमिटीलाई परिचालित गर्ने काम गरिरहेका छौँ। पार्टीको कमिटी बन्यो भने त्यसैले शक्तिको परिचालन गर्छ, त्यसैले कार्यकर्ताको छनौट गर्छ, त्यसैले उम्मेदवारको बारेमा छलफल चलाउँछ र हामी आफ्नो तर्फबाट आफ्नै शक्ति र बुत्ताले जित्न सक्ने कहाँ कहाँ छ। तर चुनाव हो, कहिले 2-1 भोटले हारिन्छ, कहिले 1 भोटले जितिन्छ, कहीँ 100 भोटले जितिन्छ हारिन्छ, कहीँ 200 भोटले जितिन्छ हारिन्छ। म एक ठाउँबाट 220 भोटले जितेको थिएँ। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा मान्छे धेरै भोटले जित्न चाहन्छ। म एकचोटि दोब्बर भोटले एउटा निर्वाचन क्षेत्रमा जितेँ, दुईटा निर्वाचन क्षेत्रमा दुई दोब्बर भोटले जितेँ, तर सबै ठाउँमा त त्यस्तो हुँदैन।
त्यस्तो अवस्थामा अनि अरूको पनि हितमा मैले सुने कि हाम्रो आर्जु देउवाले भन्नुभएछ अरे कता हो, म कैलालीबाट उठ्छु र उठ्नका लागि गठबन्धन चाहिन्छ, गठबन्धनको म पक्षमा छु भनेर उहाँले पनि भन्नुभयो। धन्यवाद छ उहाँलाई, आर्जु देउवालाई पनि। त्यसो हुनाले हामीसँग मेल खाने, मिल्ने, विचार मिल्नेसँग हातेमालो गर्दै जान्छौँ। दुईटाको शक्तिबाट मिलेपछि शक्तिले स्वाभाविक रूपमा परिणाम पनि दिन्छ। अहिले मोहन विक्रमजीको पार्टीले पनि हामीसँग मिलेर जाने प्रस्ताव राख्नु भएको छ। उपेन्द्र यादवजीको पार्टीले पनि, जनता समाजवादीले मिलेर जाने प्रस्ताव हामीसँग राख्नु भएको छ। नेकपा माओवादीले पनि त्यस्तै प्रस्ताव हामीसँग राख्नु भएको छ। कङ्ग्रेसभित्रको पनि एउटा हिस्साले मिलेर जानुपर्छ भन्ने प्रस्ताव राख्नु भएको छ। तर यो गठबन्धनलाई तोड्नलाई केपी ओली लागि परेका छन्। तर उनी पनि गठबन्धन गर्दैछन्। कोसँग थाहा छ? सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेका छन्। राप्रपासँग साँठगाँठ गर्न खोजिरहेका छन्। विदेशीहरूको दलाली गर्ने पार्टीसँग तालमेल मिलाउन खोजिरहेका छन्। किनभने उनीहरू दक्षिणपन्थी शक्ति हुन्। दक्षिणपन्थी शक्तिहरू दक्षिणपन्थीहरूसँग मिल्छन्। हामी वामपन्थी शक्ति हौँ, लोकतान्त्रिक शक्ति हौँ। हामी लोकतान्त्रिक शक्तिहरूसँग र वामपन्थी शक्तिसँग मिलेर अगाडि बढ्छौँ। त्यसो हुनाले तपाईँहरू पनि पहिलो त आफ्नो शक्तिमाथि भरोसा गरेर, सङ्गठन निर्माण गरेर, आफ्नो हैसियत कायम राखेर अगाडि बढ्नुहोस्। हैसियत नभएकालाई कसैले पत्याउँदैन, आफ्नै शक्ति र सङ्गठन नभएकालाई कसैले पत्याउँदैन। आफ्नो शक्ति आर्जन गर्ने कुरामा, कमिटी निर्माण गर्ने कुरामा, कमिटीलाई सशक्त बनाउने कुरामा, धेरैभन्दा धेरै मान्छेलाई सदस्य बनाउने कुरामा, अखिल नेपाल महिला सङ्घ समाजवादीको पनि सदस्य बनाउनुहोस्, कम्युनिस्ट पार्टीको पनि सदस्य बनाउनुहोस् र ती सदस्यताको बलमा नै शक्ति पैदा हुन्छ र त्यो शक्तिको बलमा नै विजय हासिल गर्न सकिन्छ। त्यसो हुनाले आजको यो कार्यकर्ताको भेलाले तपाईँहरूमा बेग्लै किसिमको विश्वास पैदा गरोस्, आँट पैदा गरोस्। हामी सबै मोर्चामा सफल हुन सकौँ भने यो यसले सन्देश दिन सकोस्, यो भावना पैदा गर्न सकोस्। तपाईँहरूको यो भेलाको सफलताको, पूर्ण सफलताको कामना गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, लाल सलाम।